अगाडि बढाउने अनुमति चाहन्छु। आज पोखरा उद्योग वाणिज्य संघको 69औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित रक्तदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष श्री पवन कुमार प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष अगाडि बढाउँदै जाने। यसै गरी आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासंघ गण्डकीका अध्यक्ष एवं पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, मानार्थ सदस्य एवं सल्लाहकार श्री सुरेश कुमार राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, मानार्थ सदस्य एवं सल्लाहकार श्री राजेन्द्र कुमार लालचन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, मानार्थ सदस्य एवं सल्लाहकार श्री कृष्णमोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष आदरणीय गोकर्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पोखरा उद्योग वाणिज्य संघका उपाध्यक्ष उद्योग श्री देवेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा उद्योग वाणिज्य संघका उपाध्यक्ष वाणिज्य श्री उत्तम मान बुद्धाचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि पोखरा उद्योग वाणिज्य संघका कोषाध्यक्ष श्री दिनेश चन्द्र बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि पोखरा उद्योग वाणिज्य संघका उपमहासचिव श्री शोभा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यस रक्तदान कार्यक्रममा पोखरा रक्त सञ्चार केन्द्रका रक्त सञ्चार प्रमुख श्री अर्जुन गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रक्त सञ्चार केन्द्रका वरिष्ठ प्राविधिक सुनिता लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी आसन ग्रहणका लागि रक्त सञ्चार केन्द्र पोखराका वरिष्ठ प्राविधिक मन्जु नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि स्टाफ नर्स समीक्षा अधिकारीज्यू र चालक नारायण थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा आसन ग्रहणका लागि पोखरा उद्योग वाणिज्य संघका कार्य समिति सदस्य एवं यस रक्तदान कार्यक्रमका संयोजक श्री सुदीप प्रधानङ्गज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा उद्योग वाणिज्य संघका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो उद्योग वाणिज्य संघ आज 69औं वार्षिक उत्सव मनाइरहँदा हामीले हाम्रा आदरणीय अग्रज्यूहरूलाई उच्च सम्मान र सम्झना गरेका छौँ, जो स्थापनाकालमा अमृतलाल शेरचन संस्थापक अध्यक्ष लगायत दिवंगत हुनुभएका र हाल हामीमाझ हाम्रो आदरणीय अग्रजहरू जो जति हुनुहुन्छ उहाँहरूलाई पनि म उच्च सम्मान गर्दै आजको यस कार्यक्रममा उपस्थित विभिन्न वस्तुगत सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं पदाधिकारी र प्रतिनिधिज्यूहरू लगायत उपस्थित हाम्रा सङ्घका कर्मचारीज्यूहरू र सम्पूर्ण रक्तदाताहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दै।
आजको यो ब्लड डोनेसन कार्यक्रममा जुन हाम्रो कार्यक्रमलाई आफ्नै सम्झेर जुन आएर आज जुन ब्लड दिनुभएको छ, विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रक्तदान जीवनदान, तपाईँले कुनै आर्थिक रूपमा दान दिएको त्यसको सायद कदर हुँदैन होला, तर रक्तदान सबैभन्दा जीवनको पुण्य दान हो। त्यही भएको हुनाले हामीले रक्तदानको आज कार्यक्रम राखेका थियौँ र यो पोखरा उद्योग वाणिज्य सङ्घ आज 69औं वर्षमा प्रवेश गर्दैछ। यति भन्दै आज पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिहरूलाई, पूर्व अध्यक्षज्यूहरू र हाम्रा रक्त सञ्चार केन्द्रबाट पाल्नुहुने सम्पूर्णलाई एकचोटि हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय सञ्जीव बहादुर कोइरालाज्यूले हाम्रो रक्तदाता साजमा खातुनज्यूलाई ब्लड ब्याग हस्तान्तरण गरी औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। ग्रहणका लागि साजमा खातुन बहिनीलाई आग्रह गर्दछु भने ब्लड ब्याग हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सञ्जीव बहादुर कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फर्स्ट टाइम हो, फर्स्ट टाइम। एकदम खुसी लाग्यो।
ल, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
गरिदिनु हुनका लागि नेपाल रेड क्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवाका प्रमुख आदरणीय श्री अर्जुन गेवाली सरलाई शुभकामना मन्तव्यका लागि म आग्रह गर्दछु।
रक्तदान जीवनदान, जीवनदान महादान भन्ने उच्च आदर्शबाट प्रेरित भएर पोखरा उद्योग वाणिज्य सङ्घले आफ्नो 69औं स्थापना दिवसको अवसरमा महान कार्य, यो मानवीय कार्य आयोजना गरेकोमा नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र सम्झन चाहन्छु। म 2052 सालमा रक्त सञ्चारमा काम गर्दा त्यहाँ एउटा फ्रिज थियो, त्यो फ्रिजमा उद्योग वाणिज्य सङ्घ लेखिएको थियो। त्यो बेला मलाई सम्झना छ, हामीले रक्त र सबैसँग हात मागेर हात तेर्साएर रक्त सञ्चारका सेवाहरूलाई सुरुवात गरेको थियो। त्यो बेलामा पहिलो हात लम्काउने संस्थाको रूपमा उद्योग वाणिज्य सङ्घ थियो। मैले देखेको त्यो फ्रिज अहिले चाहिँ धेरै आधुनिक हिसाबले धेरै अगाडि फड्को मारिसकेका छौँ। यस अर्थमा पनि नेपाल रेडक्रस सोसाइटी र उद्योग वाणिज्य सङ्घसँग हाम्रो एउटा रगतको नाता पहिलेदेखि नै छ र यसलाई अझै मजबुत बनाउन यहाँ आउने नेतृत्वहरूले हरेकचोटि यो रक्तदान जस्तो पवित्र कामलाई जोडेर सधैँ एउटा निरन्तरता दिइरहनु भएको छ। यसलाई जति प्रशंसा गरे पनि कमै हुन्छ। यति भन्दै यहाँ आज म प्राविधिक हिसाबले तपाईँहरूलाई केही जिज्ञासाहरू लाग्न सक्छ, ती कुराहरूलाई म मेटाउन चाहन्छु। हुन त सधैँ भनिरहने त्यही कुरा नै हो, त्यही पनि रक्तदान गर्नका लागि मान्छे जब 17 वर्ष पुरा हुन्छ र 60 वर्ष नागेको हुँदैन, उसले जिन्दगीमा एक पटक होइन वर्षमा 4 पटक रक्तदान गर्न सक्छ। रक्तदान गर्नका लागि मान्छे हेल्दी हुनुपर्छ, स्वच्छ हुनुपर्छ, कुनै पनि रोग नलागेको मान्छेले मात्रै रक्तदान गर्न सक्छ। रक्तदान गर्नका लागि एउटा सामान्य हिसाब छ। हामीसँग जतिसुकै कठिन काम गर्नका लागि हामीलाई 50 ml रगत भए पुग्छ प्रति ml, प्रति केजी बडी वेटमा, र हामीसित प्रति केजी बडी वेटमा हाम्रो 76 ml रगत हुन्छ। 76 मध्ये हाम्रो 50 ml हामीलाई काम गर्नका लागि चाहिन्छ भने 26 ml रगत जगेडामा हुन्छ। जगेडामा रहेको 26 mlबाट पनि हामी प्रति केजी जम्मा 8 ml रगत झिक्छौँ, जसले गर्दा 45 केजी कोही हुनुहुन्छ भने सजिलै उहाँले चाहिँ रक्तदान गर्न सक्नुहुन्छ। त्यो पनि जिन्दगीमा एक पटक होइन, वर्षमा 4 पटक रक्तदान गर्न सक्नुहुन्छ। यसरी दिएको रगत हामीले रक्त सञ्चारमा लगेर विभिन्न कम्पोनेन्टहरू बनाउने, बिरामीलाई चाहिएको अवस्थामा जुन जुन तत्त्वहरू चाहिएको हुन्छ त्यो उपलब्ध गराउँदै आइरहेका छौँ। र सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, विभिन्न सबैले सहयोग गरेर हामीले वार्षिक 30,000 भन्दा बढी रगत पोखरामा हामीले बिरामीको सेवा गरिरहेका छौँ। यस सन्दर्भमा आज 69औं वार्षिक उत्सवको अवसरमा यो विशाल कार्यक्रम राखेर रक्तदान आज 100 भन्दा बढी हुन्छ भन्नुभएको छ। त्यो माहौल त्यो देखिएको छ। यहाँहरू यो कार्यक्रममा सफल बनाउनलाई आफ्नो आफ्नो ठाउँबाट जो जो लाग्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही टुङ्गाउँछु। हस्, धन्यवाद।
आज यो रक्तदान कार्यक्रम भइरहेको छ। सङ्घको 69औं वार्षिक उत्सव हामीले मनाइरहेका छौँ। यस अवसरमा यस रक्तदान कार्यक्रमलाई सफल बनाउनका लागि हामीले एउटा यो कार्यक्रमको संयोजक पनि तोकेका थियौँ। हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य, एकदमै क्रियाशील सदस्य पनि हुनुहुन्छ सुदीप प्रधानाङ्गज्यू। उहाँलाई हामीले यो आजको यस कार्यक्रममा संयोजकको भूमिका निर्वाह गर्न जुन हामीले उहाँलाई अनुमति दिएका छौँ, उहाँले एकदमै उत्सुकताका साथ यो कार्यक्रम सफल बनाउनको लागि अहोरात्र खटिनु भएको थियो र खटिरहनु भएको छ। उहाँलाई यो कार्यक्रमका बारेमा केही छोटो आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु सुदीप प्रधानाङ्गज्यूलाई।
पोखरा उद्योग वाणिज्य सङ्घ 69औं वर्षदेखि नै व्यावसायिक हकहित सँगसँगै हाम्रो सामाजिक कार्यको लागि पनि सधैँ अगाडि बढिरहेको छ, यो तपाईँहरूलाई अवगत नै छ। र लामो सम्झनासँगै अघि अर्जुन सरले पनि भन्नुभयो, 52 सालदेखिको हाम्रो सम्झनालाई आज फेरि उज्यालो पारिएको छ हामीले। र उहाँहरूकै आग्रहमा जुन हाम्रो रगतको जुन अभाव छ त्यसलाई पूर्ति गर्नको लागि उहाँकै अनुरोधमा हामीले वार्षिक उत्सवकै अवसर पारेर हामीले रक्तदान कार्यक्रम राखेका छौँ। र रक्तदान जीवनदान, जीवनदान महादान भनिन्छ।
रक्तदान कार्यक्रम भएकोले मैले रक्तदान सम्बन्धी नै मैले कुरा गर्न चाहेँ। हरेक कुराको तपाईँको विकल्प छ भनिन्छ। मुटु पनि आजकल आवश्यक पर्यो भने अरू प्राणीको या कृत्रिम मुटु राख्न सकिन्छ, तर रगत भन्ने चिज यस्तो हो कि यसको कृत्रिम चिजै छैन, रगतको ठाउँमा रगतै हो। र जुन हाम्रो शरीरमा भएको हरेक 3-3 महिनामा खेर जाने रगतलाई आज हामीले अरू कोही व्यक्तिलाई आवश्यक परेको, जसको जोखिममा परिरहेको छ, जीवनको एउटा सङ्घर्षमा बसिरहेको व्यक्तिलाई चाहिँ यो रगतले ठुलो काम गर्नेछ। र व्यवसायको हक हितसँगै एउटा स्वास्थ्यको क्षेत्रमा पनि एकदम आजको कार्यक्रमले एकदम सहयोग हुनेछ भन्ने मनमा राख्दै र पोखरा उद्योग वाणिज्य सङ्घ पुरा टिमलाई जुन आजको कार्यक्रमको संयोजकत्व गर्नको लागि मलाई दिनुभएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सफल पारिदिनको लागि उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उपस्थित सम्पूर्णले आफूले त रगत दिनुभयो नै र अरूलाई नै प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आज धेरैजना भाइ बहिनीहरू साथीहरू पहिलोपटक रगत दिनुभएको छ, उहाँहरूलाई एकदम हौसला दिन चाहन्छु। र यो तपाईँहरूले पनि आफ्नो साथीभाइहरूलाई हरेक 3-3 महिनामा रगत दिई तपाईँको गाह्रो भएका व्यक्तिहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै म संयोजक सुदीप प्रधानको तर्फबाट सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। हस्।
रहनुभएको छ। र आजको हाम्रो यो पोखरा उद्योग वाणिज्य सङ्घको 69औं वार्षिक उत्सवको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकीका अध्यक्ष एवं पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय श्री सञ्जीव बहादुर कोइरालालाई प्रमुख अतिथि बनाइका लागि म आग्रह गर्दछु।
पोखरा उद्योग वाणिज्य सङ्घको यो 69औं वार्षिक उत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घ आफ्नो स्थापना कालदेखि नै आफ्नो स्थापना दिवसको उपलक्ष्यमा विभिन्न रचनात्मक सामाजिक कामहरू गर्दै आइरहेको सन्दर्भमा आज 69औं वार्षिक उत्सवको उपलक्ष्यमा जुन एउटा जीवनदान रक्तदान, जीवनदान रक्तदान, रक्तदान महादान भन्ने उद्देश्यका साथ यहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको निम्ति म पोखरा उद्योग वाणिज्य सङ्घलाई सिङ्गो गण्डकी प्रदेशभरिकै निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा यहाँहरूलाई बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जसले रक्तदान गर्नुभएको छ म उहाँहरूलाई बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र ब्लडको विषयमा हाम्रो रक्त सञ्चारका प्रमुखले धेरै कुरा भनिसक्नु पनि भएको छ र तपाईँहरूले लगभग भनौँ न एउटा स्वस्थ व्यक्तिले 172 पटक रक्तदान गर्न पाउनुहुन्छ। त्यस कारणले आज पहिलो पटक रक्तदान गर्नुभएकोले 17 वर्षको उमेरबाट गर्दाखेरि 172 पाइन्छ भने 172 चोटि मैले कसरी पुर्याउँछु भन्ने अभियानमा यहाँहरू पक्कै पनि जुट्नुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। र आज पोखरा उद्योग वाणिज्य सङ्घको वार्षिक उत्सव भइरहँदाखेरि हामीले के कुरा भुल्न हुन्न भने पोखरा उद्योग वाणिज्य सङ्घ आज हाम्रो रक्त सञ्चारका प्रमुखज्यूले पनि भन्नुभयो, उहाँ 52 सालमा रक्त सञ्चार केन्द्रमा आफू सर्भिसको पहिलो जाँदाखेरि फ्रिजमा पोखरा उद्योग वाणिज्य सङ्घ देख्दाखेरि एउटा पोखरा उद्योग वाणिज्य सङ्घ र अन्य संस्थाका रक्त सञ्चार सेवाको कुरा मात्रै होइन, अन्य संस्था छ नि पोखरा उद्योग वाणिज्य सङ्घको सम्बन्ध छ, रगतको सम्बन्ध छ भन्ने कुरो उहाँले जुन उजागर गर्नुभएको छ, यो मानेमा पनि पोखरा उद्योग वाणिज्य सङ्घको इतिहासलाई, हिजो सामाजिक इतिहासलाई हामीले चाहिँ भुल्नु हुँदैन। पोखरा उद्योग वाणिज्य सङ्घ कुनै पनि संस्था भनेको कहिले कहिले चाहिँ भनौँ न एउटा निरन्तरताको प्रतीकको रूपमा चाहिँ संस्था जाने हो। कहिले संस्थामा गतिविधिहरू हुन सक्छन्, कहिले संस्थामा गतिविधिहरू हुन सक्दैनन्। तर गतिविधि कम भयो भन्दामा संस्था नै सिद्धियो भन्ने खालका कुराहरू हामी उद्योग वाणिज्य सङ्घमै बसेका कार्य समितिका, हामी उद्योग वाणिज्य सङ्घमै भएका पूर्व अध्यक्षहरू, उद्योग वाणिज्य सङ्घमै भएका पूर्व पदाधिकारीहरू, उद्योग वाणिज्य सङ्घकै सदस्यहरूले त्यसरी एउटा के अरे उत्साहित गर्नु ठाउँमा चाहिँ निरुत्साहित गर्ने खालको चाहिँ भावनाहरू हामीले सुनिराखेका छौँ। म यो के आग्रह गर्न चाहन्छु भने तपाईँले पोखरा उद्योग वाणिज्य सङ्घ मात्रै होइन, तपाईँ कुनै पनि संस्थामा लाग्नुहोस् या रहनुहोस् अथवा त्यो संस्थामा छोड्नुहोस्, तपाईँले आफूले सक्दाखेरिसम्म सकारात्मक कुराहरू गर्नुहोस्। त्यहाँ कमी कमजोरीलाई कसरी सच्याउने, त्यो कमी कमजोरीलाई कसरी सुधार्ने भन्यो भने कुनै पनि संस्थाको वार्षिक उत्सव यसरी नै भव्यताका साथ हामीले मनाउन सक्छौँ। तर हामीले नकारात्मक मात्रै कुरा गऱ्यौँ भने हामीले चाहिँ कुनै पनि संस्थाले जीवन्तता पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले जीवन्तता दिनको निम्ति त्यो संस्थामा आबद्ध नभएका सामाजिक व्यक्तित्वहरू या संस्थासँग बुझेका केही नागरिक समाजहरूले पनि कुनै पनि संस्थालाई सकारात्मक रूपले लिन सक्यो भने कुनै पनि संस्थाको जीवन्तता रहन्छ। जसरी पोखरा उद्योग वाणिज्य सङ्घले 69औं वार्षिक उत्सव जुन भव्यताका साथ मनाइराखेको छ, त्योभन्दा अरू संस्थाहरूले पनि त्यसरी नै मनाउन सक्छ। त्यस कारणले हामी सकारात्मक सोचको विकास गर्न सक्यौँ भने हामी कुनै पनि संस्थाका चाहिँ वार्षिक उत्सवहरू विभिन्न गतिविधिका, सामाजिक गतिविधिका साथ हामीले मनाउन सक्छौँ। त्यस कारणले हामी एउटा सकारात्मक सोचका साथ लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै आज तपाईँहरू हिजोको दिनमा रक्तदान भन्ने बित्तिकै मान्छेहरू डराउँथ्यो, तर आज रक्तदान भनेको स्वतःस्फूर्त रूपमा चाहिँ दान दिने समय चाहिँ आएको छ। त्यस्तै गरी अब भोलिको समयमा तपाईँको चाहिँ मृगौला दानका कुराहरू आउन सक्छन्, कलेजा दानका कुराहरू आउँछन्। ती कुराहरू पनि हिजोको दिनहरूमा डराएका स्थिति थियो। एउटा पारिवारिक सदस्यहरूले मात्र दान गर्ने थियो भने आज केही चाहिँ भनौँ न तपाईँको कोही आर्थिक रूपले सहयोग लिएर पनि गरेका छन् भने कोही एउटा सामाजिक मैले कलेजो दान गरेँ भने केही हुन्छ भन्ने हिसाबले नि त्यस्ता दानहरू पनि अहिले बढ्दो क्रममा छ। त्यस कारणले एउटा संसारमा के छ भने फरक फरक चाहिँ विचारहरू आउँछन्, फरक फरक समयमा हामी फरक फरक भएर चाहिँ परिवर्तित हुन सक्नुपर्छ। त्यस कारणले यो रक्तदान जस्तै अरू दानहरूलाई पनि हामीले चाहिँ महत्त्वको साथ लिएर जान सक्नुपर्छ। र म यो पोखरा उद्योग वाणिज्य सङ्घको वार्षिक उत्सव पनि भएको कारणले पोखरा उद्योग वाणिज्य सङ्घको हिजोको दिनहरूमा पोखरा उद्योग वाणिज्य सङ्घको शिक्षा, स्वास्थ्य, यहाँको चाहिँ पर्यटन, कृषि सबै चिजहरूमा पोखरा उद्योग वाणिज्य सङ्घको एक ठाउँमा नै एक ठाउँमा महत्त्वपूर्णहरू योगदानहरू भएको कारणले आज पोखरा बजार त्यसै भएको होइन। पोखरा बजार बनाउनु निम्ति पोखरा उद्योग वाणिज्य सङ्घले जब पोखरामा चाहिँ हवाई यातायातको सुरु भयो र त्यो हवाई यातायातबाट आउने सामानलाई व्यवस्थित गरेर व्यवसायीका पुऱ्याएर व्यवसायीको घरबाट चाहिँ उपभोक्ताका पुऱ्याएर चाहिँ आज पोखरा बजार एउटा चाहिँ काठमाडौँ महानगरपालिका पछिको पोखरा महानगरपालिका बनाउनुको निम्ति पनि पोखरा उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण योगदान छ, त्यो then छ। त्यस कारणले हामीले एकदमै धरातलमा गएर पोखरा उद्योग वाणिज्य सङ्घको इतिहास बुझ्यो भने पोखरा उद्योग वाणिज्य सङ्घ वास्तवमा नेपाल सरकारभन्दा पनि अझ चाहिँ गतिशील र क्रियाशीलता भएको कारणले आज पोखरा महानगरपालिका बनेको रूपमा हामीले बुझ्न सक्नुपर्छ। हामीले इतिहास हेरेका छैनौँ, इतिहास अध्ययन गरेका छैनौँ, इतिहासभित्र हामी डुब्न खोजेका छैनौँ। त्यो कारणले पोखरा उद्योग वाणिज्य सङ्घलाई हाम्रो हेर्ने दृष्टिकोणमा सकारात्मक सोच बनाऊ र पोखरा उद्योग वाणिज्य सङ्घको यो 69औं वार्षिक उत्सव आज भव्यताका साथ सम्पन्न भएको छ र 70औं वार्षिक उत्सव योभन्दा अझ नयाँ गतिविधिका साथ हामीले उद्योग व्यवसायको हकहितको निम्ति र 70औं वार्षिक उत्सव मनाउँदाखेरि ब्याङ्क वित्तीय संस्थाले गरेका तपाईँको यो जुन एकोहोरो ब्याज छ, जुन ब्याङ्क वित्तीय संस्थाले गरेका चाहिँ एक किसिमको अमानवीय व्यवहार छ, त्यो व्यवहारलाई चाहिँ हामीले चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वले एउटा चाहिँ सङ्घर्ष समिति गठन गरिसकेको छ र त्यो सङ्घर्ष समितिलाई सबै उद्योगिक व्यवसायहरूले साथ दिनुको निम्ति पनि म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिने बेलामा पोखरा उद्योग वाणिज्य सङ्घ अनि पोखरा उद्योग वाणिज्य सङ्घलाई कहिले मास्क चाहिएला, कहिले चाहिँ के अरे बुद्धि चाहिएला, कहिले विचार दिनु पर्ला, तपाईँहरू आइदिनुहोस्, कार्यक्रममा बसिदिनुहोस्, दिनुहोस्, विवेक दिनुहोस्, विचार दिनुहोस्। तपाईँहरूले चाहिँ मास्क देखाउनु पर्ने ठाउँमा मास्क देखाउनुहोस्। मैले अस्ति चाहिँ पोखरा महानगरपालिकाको पार्किङको विषयमा तपाईँहरू यहाँबाट ज्ञापन पत्र बुझाउँदै जाने क्रममा तपाईँ चिप्लेढुङ्गा, महेन्द्रपुल र चाहिँ पृथ्वी चोक, न्यु रोड, नयाँ बजारको के व्यापारी चाहिँ 150-200 जना मात्रै हो। त्यस कारणले म भन्न चाहन्छु कि तपाईँहरू पोखरा उद्योग वाणिज्य सङ्घको कार्यक्रम मेरो कार्यक्रम हो, मेरै घरको कार्यक्रम हो, मेरो घर अगाडि चाहिँ मोटरसाइकल भएन भने मेरो व्यापार हुन्छ भने तपाईँले पोखरा उद्योग वाणिज्य सङ्घले केही गरेर भन्नुहुन्छ भने तपाईँहरू पनि पोखरा उद्योग वाणिज्य सङ्घले आह्वान गरेको कार्यक्रममा चाहिँ तपाईँहरूको चाहिँ एकदमै ठुलो उपस्थिति चाहिँ ठुलो सङ्ख्यात्मक रूपमा उपस्थिति जरुरी छ, जसले गर्दाखेरि निजी क्षेत्रको पोखरा उद्योग वाणिज्य सङ्घ कास्कीको एउटा एक ढिका छ भन्ने सन्देश तपाईँले हरेक कार्यक्रममा दिन सक्नु भएन भने पोखरा उद्योग वाणिज्य सङ्घलाई उही तपाईँ मैले भन्थेँ नकारात्मक कुरा धेरै गर्न सकिन्छ, सकारात्मक कुरा गर्न गाह्रो हुन्छ। त्यस कारणले तपाईँको उपस्थिति पनि सकारात्मक हो। त्यो कारणले हरेक अब आउने कार्यक्रममा जुन ब्याङ्क वित्तीय संस्थाको एकपक्षीय जुन बढ्दो ब्याज छ, त्यो बढ्दो ब्याज दरको विषयमा तपाईँहरू चाहिँ अबको दिनहरूमा एउटा मास देखाउन जरुरी छ। प्रत्येक ब्याङ्क वित्तीय संस्थालाई हामीले खबरदारी गर्नु जरुरी छ, राष्ट्र ब्याङ्कलाई खबरदारी गर्न जरुरी छ, के अरे अर्थ मन्त्रालयलाई खबरदारी गर्न जरुरी छ र ब्याङ्क वित्तीय संस्थाका हामीले कर्मचारीहरूलाई र ब्याङ्क वित्तीय संस्थामा लगानीकर्ताहरूलाई के कुरा बुझाउन जरुरी छ भने हिजो जुन 2072 सालमा भूकम्प गयो, त्यसपछि चाहिँ बाढी पहिरो प्रत्येक वर्ष गइरहेका हुन्छन्, विभिन्न आगलागीका घटनाहरू हुन्छन्। अहिले ब्याङ्क वित्तीय संस्थामा ऋणी लिएका हामी उद्योगिक व्यवसायीहरूलाई 72 सालको भूकम्प र प्रत्येक वर्ष जाने बाढी पीडित जस्तो अथवा चाहिँ आगो लागि जन्ने घटनाबाट चाहिँ जसलाई पीर पर्छ, जसलाई मर्का पर्छ, त्यो मर्कामा आज उद्योगिक व्यवसायी भएको कारणले म ब्याङ्क वित्तीय संस्थामा काम गर्ने कर्मचारीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू बोनस खाने सोचमा नजानुहोस्। आज उद्योगिक व्यवसायले भूकम्प गर्छ, हामी राहत दिन्छौँ भन्नुहोस्। यदि राहत दिन सक्नु भने तपाईँ बोनस नखानुहोस्, तपाईँहरू आफ्नो निश्चित एउटा तलबभित्र बस्नुहोस्। र ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू कमसेकम एउटा अहिले उद्योगिक व्यवसायलाई परेको यस्तो अझ असहज परिस्थितिमा तपाईँहरूले चाहिँ ब्याङ्कको ब्याज हिजोको चाहिँ तोकेको ब्याज मात्रै लिइदिनुहोस् र त्योभन्दा बढीको ब्याज पुरानो आर्थिक अर्थतन्त्र लयमा फर्किएपछि मात्र लिने गरेर तपाईँहरूले चाहिँ नीति नियम बनाइदिनुको निम्ति पनि म अनुरोध गर्दै पुनः म एकपल्ट पोखरा उद्योग वाणिज्य सङ्घको यो 69औं वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना गर्दै भोलिका दिनहरूमा सबै यसरी चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले गरेका कार्यक्रमहरूमा सहभागी भइदिनुको निम्ति पनि अनुरोध गर्दै पुनः एकचोटि रक्तदाताहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै म सम्पूर्ण गण्डकी प्रदेशभरिकै निजी क्षेत्रको प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूले मलाई बोलाएर आफ्नो भावना राख्ने अवसर दिनुभएकोमा म पोखरा उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हामी उक्त संस्थाका पदाधिकारी, सदस्य, साधारण सदस्य भनेर हामी चाहिँ परिचित हुन पाएका पनि छौँ र आज म सम्पूर्ण आदरणीय अग्रज्यूहरूको उच्च सम्मान गर्दै आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि आभार एवं धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सञ्चालनको सङ्घारमा केही अब आसन ग्रहण यताउतामा केही कमी कमजोरी भएको भए नि आगामी दिनमा यसलाई चाहिँ करेक्सन गरेर लिएर जाने प्रतिबद्धता जाहेर गर्दै अब आज यो कार्यक्रमको धन्यवाद सहित विधिवत रूपमा समापन गरिदिनु हुन पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय गोकर्ण कार्की सरलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस सङ्घको महासचिव बलराम आचार्य पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
चाहन्छौँ। पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यस कार्यक्रममा सहभागी भएर हाम्रो वार्षिक उत्सवको दिनमा यो रक्तदान कार्यक्रम भव्य रूपमा सफल बनाइदिनु भएकोमा रक्त सञ्चार केन्द्र कास्की र रक्तदाता महानुभावहरू सहित यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण व्यवसायी मित्रहरूप्रति हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र साथसाथै हाम्रो यो संस्था जन्माउन अतुलनीय सहयोग गर्नुहुने संस्थापक स्वर्गीय अमृत प्रसाद शेरचनज्यू लगायत सम्पूर्ण हाम्रा व्यवसायी, हाम्रा पूर्व अध्यक्षज्यूहरू यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण कार्य समितिमा रहनुभएका र सम्पूर्ण व्यवसायी मित्रहरूप्रति पनि म सम्झन चाहन्छु। स्वर्गीय अध्यक्ष, संस्थापक अध्यक्षज्यू लगायत हाम्रा स्वर्गीय केही अध्यक्षज्यूहरूको स्वर्गवास भइसकेको छ। स्वर्गीय आत्माहरूप्रति पनि पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र पोखरा उद्योग वाणिज्य सङ्घ 2011 सालमा आजकै दिनमा स्थापना भएर उद्योगी व्यवसायीहरूको क्षेत्रमा जुन उद्योगी व्यवसायीहरूको हकहितका बारेमा आवाज बुलन्द गर्दै उद्योग व्यवसायलाई विस्तार गर्ने, विकास गर्ने उद्देश्यले स्थापित यस संस्था आज हामी 69 वर्ष पुरा भएर 70औँ वर्षमा टेकिरहेका छौँ। यो उपलक्ष्यमा आज बिहान हामीले हाम्रो झन्डोत्तोलन कार्यक्रम गऱ्यौँ, केक काटेर यसलाई सुरुवात गऱ्यौँ र यो रक्तदान आज 69 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले 70 पिन्ट रक्त सङ्कलन गरेर एउटा पुण्यको काम गरेका छौँ। र यो कार्यक्रम हामी आउँदा दिनहरूमा पनि वार्षिक रूपमा हाम्रो वार्षिक उत्सवको दिनमा सधैँ नै हामी रक्तदान कार्यक्रम गर्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँदै फेरि पनि उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, व्यवसायी मित्रहरू, कर्मचारी मित्रहरू र विशेष आभार रक्तदाता महानुभावहरूप्रति प्रदान गर्दै अध्यक्षज्यूको अनुमतिले आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय उद्योगी, जय व्यवसाय।